मजा त मजा आउँछ साथीहरू, तर एक्लै भएपछि अलिअलि डर पनि लाग्छ जङ्गल जङ्गल हिँड्न। यो जङ्गलमा फेरि बाघ पनि लाग्छ कि, त्यही पनि हिँड्ने अलिअलि। म चाहिँ एक्लै छु, मजा पनि आइरहेको छ, आनन्द आइरहेको छ एक्लै हिँड्न त। बाहिर घाम भए पनि यो जङ्गलको एरियामा चाहिँ शीतलो हावा चलिरहेको छ कि, त्यही भएर नि दामी मजा आइरहेछ। यतै हेर्नु पुरै जङ्गल हो यो, यतापट्टि साइडको पुरै जङ्गल हो। अगाडि हेर्नुहोस् यस्तै छ, यतापट्टि बरु नारायणी किनार हो। जोरकुसुम पार्कमा चाहिँ रमाइलो छ है साथीहरू। म चाहिँ अहिले पार्कबाट चाहिँ अगाडि आइसकेको छु, जङ्गल एरियामा छु। पार्क त धेरै पछाडि हो नि, भित्रभित्र आएपछि घना घना जङ्गल आउँदैछ, दुईपट्टि नै यस्तो बाक्लो झाडी छ यार। मजा चाहिँ आउँदैछ हिँड्न चाहिँ, सही नै। ल साथीहरू धेरै भित्रतिर नजाउँ होइन, अब हामी नि यही हो। बाफ्रे बाफ्रे कस्तो कमिलाले टोकेको, ओ चिरिक्क पार्ने रहेछ यार कमिलाले टोकेको त। लाइट मोटो कमिला थियो, च्याप्याक्क टोक्यो। ऊ त्यहाँ स्कुटी रहेछ, मान्छे आएर रहेछन् सायद यता, म त यहाँनिर छु। रहेछ जे होस् मान्छे चाहिँ आउँदो रहेछन् अलिअलि, म मात्र हो कि भनेको होइन रहेछ, अरू मान्छेहरू पनि आउँदो रहेछन्। ठिक छ। ए अगाडि चाहिँ के मन्दिर जस्तो रहेछ एउटा, भित्रभित्र आएपछि झन् केही न केही भेटिँदो रहेछ कि साथीहरू। यहाँ चाहिँ एउटा मन्दिर टाइपको केही भेटिएको छ, अनि यो के अरे उद्योग जस्तो नि छ कि केही। यो हेर्नु न, यो चाहिँ मन्दिर टाइपको छ यहाँ, मन्दिरै हो सायद होइन, तर यहाँ चाहिँ एउटा के हो यो उद्योग व्यवसाय जस्तो छ कि यो। ए के भन्दो रहेछ यहाँ पहिला हेर्नु, ठुल्ठुलो ड्रमहरू राखेको छ यहाँ चाहिँ। ए मन्दिरै हो यो चाहिँ, पुरै घर बनाएर रहेछ कि पहिला। पहिला चाहिँ मान्छेहरू बस्दा रहेछ नि यहाँ। रुम रहेछ, रुम साथीहरू रुम रहेछ यार यहाँ त। के हो यस्तो कडा, जति भित्र आयो त्यति कडा देखिँदो रहेछ त यार। ओह भग्नावशेष ऊहरू। साथीहरू यो ठाउँमा आएर चाहिँ नयाँ कुराहरू देखियो है। एउटा यो देखियो है, यो के को उद्योग थियो पहिला, के बन्थ्यो थाहा छैन, यो देखियो। अनि यहाँ मन्दिरहरू रहेछ, भग्नावशेषहरू पनि रहेछ, घरहरू पनि बनाएर रहेछ पछाडि पछाडि है। एकदम यहाँ भित्रभित्र आउँदा त पुरै यहाँ त सहर जस्तै छ कि एउटा पुरै, यहाँ त दामी बने क्या सबैतिर होइन। यहाँ मन्दिर पनि देखाइहालेँ मैले हजुरहरूलाई। हैट अझ जङ्गलभित्र केही छैन होला भनेको त यस्तो दामी रहेछ क्या, दामी। ल साथीहरू गजब छ है, गजब बवाल छ। आउने जस्तो ठाउँ चाहिँ छ क्या है। ल आउनु पनि पर्छ। जोरकुसुम पार्कबाट सिधै जङ्गल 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 आयो भने चाहिँ यहाँ पुगिन्छ। यहाँबाट तल यता नारायणी किनारतिर जाने बाटो पनि रहेछ है। हामी चाहिँ नजाउँ, हामीलाई अब फर्क्यौँ। यहाँबाट धेरै भित्र नै आइसक्यो, धेरै उ पनि भइसक्यो है। फर्किनुपर्छ, फर्किनुपर्छ अब। जाउँ अब फर्क्यौँ हामी, धेरै भित्र आइसकेका छौँ। मान्छेहरू चाहिँ भेटिनु भयो यहाँ आउँदा नि होइन। यहाँ के गर्दै हुँदो रहेछ एकजना मान्छेले, अरू दुईजना तलतिर देखेको थिएँ। यही हो साथीहरू, बवाल रहेछ बवाल। हैट गर्मी भए खतरनाक तरिकाको एक्सप्लोर हुँदैछ है यहाँ चाहिँ, एक्सप्लोर हुँदैछ जोरकुसुम पार्कबाट अगाडि अगाडितिर जङ्गल जङ्गल एक्सप्लोर गर्दैछु म चाहिँ। साथीहरू हजुर कहिले यसरी जङ्गलभित्रभित्र हिँड्नु भएको छ कि छैन एक्लै एक्लै, कमेन्ट गर्नु होला। हिँड्नु भएको छ भने कतिको मजा आउँछ त्यो पनि भन्नु होला है। मलाई चाहिँ दामी रमाइलो लाग्छ कि यसरी हिँड्न चाहिँ एक्लै भयो भने होइन। धेरै ठाउँमा एक्लै हो, हुन त मान्छे एक्लै आउने एक्लै जाने हो होइन, तर घुम्न नि रमाइलो हुन्छ कि एक्लै। यदि होइन एक्लै घुम्न रमाइलो लाग्न थाल्यो भने त्यो मान्छेलाई कोही चाहिँदैन कि, यस्तो हुन्छ। दामी मजा आउँछ है साथीहरू, एक्लै घुमेर नि हेर्नुपर्छ, एक्लै हिँड्नुपर्छ, रमाइलो हुन्छ। विचार गर्नु एकचोटि एक्लै हिँडेर अनि थाहा हुन्छ कस्तो बवाल रमाइलो हुन्छ भन्ने कुरा। आफूले जहाँ मन लाग्यो त्यतै हिँड्यो, जता मन लाग्यो त्यतै गयो होइन। अब साथीभाइसँग आयो होइन, यहीँ बसौँ एकछिन भनिदिन्छन्, बस्यो बस्यो बस्यो, ए झ्याउ मात्र। त्यही भएर एक्लै हिँडौँ, रमाइलो, बवाल रमाइलो हुन्छ बवाल। जङ्गलभित्रसम्म गएर म चाहिँ अहिले फेरि त्यही बाइक राखेको ठाउँमा आइपुगेको छु, अघि नै बसेको ठाउँमा। मजा आयो है साथीहरू भित्र गएर आउनु चाहिँ। अब जाउँ फेरि उतै अलि उतापट्टि गएर बसौँ एकछिन, अनि त्यसपछि फर्किनुपर्छ। हुन त यहाँबाट सनसेट पनि बवाल देखिन्छ साथीहरू, तर सनसेट हेर्न धेरै टाइम लाग्छ क्या। अहिले सनसेट हुने बेलै भएको छैन। म बाइक राखेको ठाउँमा चाहिँ आइपुगेँ म। साथीहरू म चाहिँ यति बेला उता उहाँ जङ्गलभित्र गएर होइन अहिले यतै आएर बसेको छु अघि नैको ठाउँमा, जोरकुसुम पार्क होइन, पहिला आएको थिएँ नि त्यही ठाउँमा आएर बसेको छु। यस्तो मजाको नजारा हेर्दै उहाँ हेर्नु सूर्यास्त हुने बेला हुन लाग्छ, एकछिनमा हुन्छ होइन। यस्तो दामी भएको चाहिँ रात हुन थालिसकेको छ, सनसेट हुने बेला हुन लागिसकेको छ। कस्तो दामी देखेको यार साथीहरू, पहाडको बिचमा जङ्गलको तल तल जाँदैछ हेर्नु न। हामी चाहिँ उता ड्याम साइडतिर गएर, म चाहिँ उता ड्याम साइडतिर गएर हेर्न खोजेको छु है सनसेट कस्तो देखिँदो रहेछ त्यहाँबाट। ड्याम साइडबाट चाहिँ बवाल देखिन्छ जस्तो लाग्छ कि। बाइक चाहिँ उतै छोडेर आएको छु, अहिले फेरि हिँड्दै हिँड्दै आउनुपर्छ यो बाटो। यही सनसेट हेर्न चाहिँ म चाहिँ हिँड्दै हिँड्दै जानु लाग्यो है। यो चाहिँ ड्याम साइड हो है, हाम्रो नारायणी नदीको ड्याम साइड। खाली खाली देखिन्छ यहाँबाट चाहिँ पुरै। यस्तो हेर्ने चाहिँ यही ठाउँबाट हो है। यहाँ आएर सनसेट हेर्ने हो भने चाहिँ यही ठाउँबाट हेर्नुपर्छ, बवाल देखिन्छ यतातिरको नजारा पनि। अघि नै म उहाँ पुगेर आएको थिएँ, हेर्नु न, हेर्दा हेर्दै सूर्य चाहिँ हराउने बेला हुन लागिसक्यो। तल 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 झन्भन्दा झन् तल गइरहेछ, हरायो कि हरायो। हेर्दा हेर्दै सनसेट पनि भयो। म चाहिँ यहीँ बसेर सनसेट हेरिरहेको थिएँ साथीहरू। सनसेट भइसक्यो, बवाल दामी आएको छ। पछाडिको चाहिँ ड्याम साइड हो, म चाहिँ ड्याममा उभिरहेको छु। यो चाहिँ ड्याम है, हेर्नु नजिकै ड्याम साइड कडा छ कडा। सनसेट भएर अहिले चाहिँ सूर्य बिलाइसक्यो है। अब सनसेट भइसकेपछि यहाँ चाहिँ केही देखिन्न, केही छैन, खाली छ पुरै। यतापट्टि यो नारायणी नदीमा चाहिँ पुरै डुङ्गाहरू चलिरहेको छ अहिले पनि है। यसो चाहिँ यतापट्टि चाहिँ यो नारायणीको बिचको जङ्गल है। जोरकुसुम पार्क घुमेर म चाहिँ यता आएर सनसेट पनि हेरेर अब यहाँबाट निस्किन्छु है। हेर्नु अब घरतिर जानुपर्छ सिधै साथीहरू। हजुरहरूलाई सनसेट कस्तो लाग्यो होइन, अनि जोरकुसुम पार्क कस्तो लाग्यो हेर्नु होला है, अनि भन्नु होला। हजुरहरू नै आउनु होला घुम्न है। बवाल छ, तल तल जङ्गलभित्रभित्र जानुभयो भने चाहिँ बवाल देखिन्छ त्यतातिर। यही हो साथीहरू जोरकुसुम पार्क, अनि यहाँबाट देखिने सनसेट है। ल बाई साथीहरू, यस्तै यस्तै ठाउँहरू एक्सप्लोर गरेको हेर्नु मन लाग्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु होला है, लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गर्नु होला है। यस्तै यस्तै भिडियो आउँदै गर्छ,